गोडा धोएर भ्यायो, अब पूजा हुन्छ होला।
हामीहरू यहाँ अङ्कलहरू फुवाजुहरू बसेर मण्डप अगाडि बिहा हेर्दैछौँ।
परीक्षितलाई हेर कति ठुस्केछ, आफ्नो मम्मीसँग झगडा मात्रै गरिरह। बदमास परीक्षित रुन थालिसक्यो मोबाइल पाएन भनेर।
यहाँ हाम्रा जेन्जी केटाहरूको छुट्टै छ, फेरि ग्रुपिङ बनाएर के कुरा गरेछन् कुन्नि, त्यहाँनिर बसाइ बसाइ थिए। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, कोही मान्छे भिडियो बनाइरहेछन्, कोही विवाह हेरिरहेछन्, कसैलाई फोटो खिच्नको हतार छ, रमाइलो छ।
हेलो दाई, लेखु दाई के छ? मजा आइरहेछ? मजा आइरहेछ? यिनीहरूको यहाँनिर छुट्टै छ। हेलो, के छ राजा? कोही रानी भेटाएनौ? तिमीले भेटाएनौ? के रे? ए हो र, मैले त बुझेकै थिएन। Thank you so much. Hello दिदी, अल्छी लागिसक्यो? कति बेला घर जाउँला जस्तो भइसक्यो? अझै बिहे सुरु नै भएको छैन। यता त हेर, भेरी बिजी दिदी is very busy यहाँ मोबाइल चलाउनमा। भाइको बिहेमा भेरी बिजी अवस्था। जमुनालाई कल गरिरहेको छिन्। हेलो परीक्षित, तिमीलाई मोबाइल नचलाएपछि कस्तो फिल हुन्छ? ढुकढुक हुन्छ? सास फेर्न गाह्रो हुन्छ? मम्मीलाई त त्यस्तै भन्छौ त। मोबाइलको ब्याट्री सकेपछि मात्रै अलिकति सास, के अरे अलिकति बाहिरतिर हेर्न मन लाग्छ हो? त्यस्तै गर्छौ त तिमी। कोट किन नलाएको जाडो हुन्छ। खै कहाँ छ तिम्रो कोट? हँ? कसलाई सोध? तेरो मम्मीले राखेकै छैन, मैले राखिदिन्छु त्यहाँ त्यो पछाडि लागेको हर्सियाजीको साइडमा बस्नु जा, बाई बाई भन। एउटा दाइले यहाँ खतरा डान्स हानिराख्नु भएको छ, जिम्नास्टिक हानिराख्नु भएको छ।
अब भ्लगिङ गर्ने पालो परीक्षितको। यो भिडियो चाहिँ परीक्षितले बनाएको हो, राम्रो बनाउँदो रहेछ परीक्षितले पनि। ल बधाई छ।
गाइस, अब मामाले माइजूलाई सिन्दुर लगाइराख्नु भएको छ। हेर्नुहोस्, हातमा सिन्दुर। अनि अब पहिला मैले राख्नु माला टक्क लाउनु, अर्को माला लाउन गइराख्नु भएको छ हाम्रो मामा। आउनु।
ल त्यहाँ हात लगाएर हेर्नु त दुला राजा, त्यहाँ हात लगाएर यता हेर्नु, दुईटै हात लगाउनु न। हो ल, त्यो तिलरी यता ताने पनि भयो नि त, त्यति उतै तनिकन पर्दैन। हो त्यहाँ हो, ल यता हेर्नु दुइटैलाई।
भयो, हँसी नगर धेरै। परीक्षित, कस्तो लागिरहेछ तिमीलाई? तिमी कहिले बिहा गर्ने? नगर्ने किन? मजा आउँदैन बिहामा? मामालाई मजा आए जस्तो लागेन? के रे के रे के रे के रे?
उहाँले आफ्नो बुढीको नाम मेरी माया राख्नु भएको छ। आजको बेहुलाको बुवाले चाहिँ आफ्नो बुढीको नाम मेरी मुटु राख्नु भएको छ।
एउटै मुटु हो।
एउटै मुटु मिस्टेक छ। हाम्रो भिनाजुले के राख्नु भएको? कमेन्ट जाओस्।
बुढी होला।
जम्बू रे।
जम्मू। यो त धेरै उ भएको।
जम्मू कश्मीर घरमा पानी ल्याउनुहोस् न।
Thank you so much भिनाजु। भिनाजुले मलाई कुर्सीको व्यवस्था गरिदिनु भएको छ यस्तो धेरै दौडा चौडीको बेलामा। म धेरै धेरै आभारी छु भिनाजुसँग।
होइन, कोठाका कुरा हामी त सत्य धेरै उता।
कुर्सी दिने बित्तिकै त टर्न भयो। यति हो फाइदा। ओ हराउलान् बाटो कोही चोर्छ नि।
यहाँनिर सम्धि मिलन हुँदैछ है हाम्रो फुवाजु र अब बाबुजीको बुवाको। कसरी हुँदो रहेछ हामी देखाउँछौँ तपाईँहरूलाई।
अरू त अरू बाहुनको पनि प्रेसर।
के बाहुनको किन हाई हुन पाइँदैन र बाहुनको प्रेसर?
छोरा पैसा मागिरहन्छ, जाऊ न भिडियो गर।
कहाँ?
छोरा त्यहाँनिर जुत्ता लुगाको पैसा मागिरहन्छ, हेर।
यहाँ सम्धि मिलन हुँदैछ। यहाँतिर चाहिँ जुत्ता लुगाको पैसा आउँदैछ। खै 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 खै।
जमाना छ र भने 2000को जमानै छैन।
10,000 दिनु पर्यो बल्ल जुत्ता दिनु।
2000।
तर मजा
जुत्ता पनि दिने, 2000 थपेर पनि दिने भइगयो।
मलाई मजा
मोजा किन पैसा पनि दिँदैन, 100 रुपियाँ
ठिक छ, हामीलाई जुत्ता चाहियो, तपाईँलाई के चाहियो त्यो दिनु सकियो।
यिनीहरूले कति भने?
तिमीहरू नाइके को हो? नाइके को है?
नाइके उहाँ
रमाइलो।
खाना खाए पनि रुपियाँ दिने के अगाडि
तर हामी जुत्तामा पनि मजा पनि
हाम्रो जुत्ता हो, खाना दिने।
जस्तो लिएर आउनु त्यस्तै जुत्ता दिन्छौँ हामी।
मजा पनि चाहियो।
जुत्ता मात्रै तानेको अरू केही थाहा छैन। अब के भिनाजुलाई के जुत्ता मोजा तान्ने लाग्छ हाम्रो?
किन गर्नुभएको?
25,000।
25,000 त नभन यार।
25,000 त नभन जल्केला। 1 लाख नभन।
25,000 त नभन, अब 6-7 हजारसम्म हुन्छ भने दिनु पर्यो नि त।
5-6,000।
त्यसैमा थपेर दिने हो नि त उतै। ल, 3,000 अरू थपेर दिदेऊ।
भिनाजु त भिनाजु आउनु त भिनाजु त हुनु पर्यो त। ए हुन्न त।
अनि मोजाको पैसा कति दिने?
हामीले भनेको मजा आउँछ।
भिनाजु कहीँ जानु भएको छ, उता आएर चप्पल लगाउँछ। तपाईँहरू आफ्नै दोकानबाट मोजा चाहिँ
तपाईँ जुत्ता लिने मोजा को लिन्छ?
मोजा के लगाएको खुट्टा भित्र जानेको के भिनाजुलाई उठाएर।
मान्न लागेन यार, यति कुरो पुगेर रहेछ। भयो के अब धेरै गर्ने होइन, भयो भयो धेरै।
दिदी
चलन हो, यो आफ्नो चलन गर्न पर्छ क्या, एउटा
चलन गर्नै पर्छ क्या, यति नगरेर रमाइलो पनि त हुन्छ। कल्पना दिदी कति हो? साँच्चै? ए गाइस यहाँ सबै कार्यक्रम भइसक्यो, अब हामीहरू निस्किन्छौँ। कति बजे छ हेर्छु है। 18 भनेपछि कति थियो अरे अघि नै? 18 भनेको 6:55 भएको छ। हामीहरू अब कति बेला पुग्छौँ म अपडेट गर्छु, तर फर्किँदाखेरि त्यति धेरै भिडियो बनाउँदैन ल। बिदाई हुँदैछ होला भित्र,
हजुर हाम्रो बिदाई अब हामीहरू जम्ती बिदाई हुँदैछ।
भित्र गएर यहाँ छ मेरो भाइहरू। के के गर्यौ त भाइ तिमीहरूले आज? खायौ बस्यौ?
बिहा गर्ने काम दाइको चाहिँ दाइले गरिहाल्यो।
खायौ बस्यौ?
बोकेर
फोटो खिचौँ कि नै? फोटो खिचौँ कि नै?
अलिअलि।
फोटो त खिच्नु पऱ्यो नि यतिको
झोला खाना गइरहेको छन्, झोला सोला छन् भने चाहिँ उ है पहिला कसको झोला चाहिँ रहला फेरि।
ल अब हामी निस्केको।
म चाहिँ घर लगाइले साइड लगाउनु।
हामीहरू जाने गर्छौँ, दाइ भाउजू आउँदै गर्छन्।
त्यहाँ पनि रहेछ अझ, ल्याउ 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 ल्याउ।
हो कि नै? ए ल ल, अब मलाई जाने भने
ल ल ल ल बिदा।
गीत पनि एकदम इमोसनल लगाइदिएको छ। Bye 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 bye. ए कल्पना दिदी, ए दिदी बाजा बजाउँदै जाने हो रे के?
उसलाई रोया हेरौँला एकछिन, पठाउन आयो हेरौँला।
एकदमै घोर अँध्यारो भइसकेछ, एकदमै अँध्यारो भइसकेछ। किरा आइरहेछन् यहाँ।
बसमा आइसक्यौँ तर बसमा सिट छैन। अब जति अगाडि आए पनि तिनजना बस्नै पर्छ, त्यही हो कुरो। बाटो छोड न।
ऊ आउनुभयो दिदी, यहाँ आउन। अनि म कहाँ बस्ने त?